हेलो सेवा नमस्ते। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा माया माया साथ सम्झना धेरै धेरै। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि यहाँ एकदम ठिकठाक सन्चै आरामै छु साथीहरू। म चाहिँ आज बाहिर गाउँतिर डुल्ने काम छ साथीहरू। यहाँनिर हाम्रै गाउँको हाम्रो बुढोहरूको एकदम मिल्ने मिल्ने हितको साथी, एउटै थालमा खाने, सानोदेखिको यतै हुर्केको हाम्रो एउटै गाउँ, बुढोहरूको गाउँ छिमेकी भाइ अस्ति कतारमा खस्नु भएको छ भर्खरै। अनि उहाँको लागि चाहिँ उहाँ कतार समूहमा हुनुहुन्थ्यो नि त हाम्रो बुढोहरूको। उहाँ कतारमा धेरै वर्ष भयो उहाँ चाहिँ बस्नुभएको त्यो ठाउँमा। अनि आज अस्ति उसको चाहिँ मृत्यु भयो कतारमै। दुःख लाग्दो कुरा। म त एकदम त्यहाँ उसको लागि भिडियो पनि गर्नु भन्दै थियो बुढोले, भिडियो गरेर हालिदेऊ भन्दै हुन्थ्यो। म चाहिँ सकिनँ साथीहरू, त्यस्तो उयसमा चाहिँ भिडियो गर्नै सकिनँ। त्यहाँ नजिकमा जानु म एकदम सकिनँ। त्यसमा चाहिँ एकदम दुःख लाग्दो कहानी, एकदम माया लाग्दो, एकदम राम्रो हुनुहुन्थ्यो वहाँनिर, एकदम मिल्ने, हाम्रो बुढाहरूसँग चाहिँ साह्रै मिल्ने। हाम्रो धेरै घर टाढो छैन यहाँदेखिको, त्यस्तै 10-15 मिनटको बाटो मात्रै हो साथीहरू। त्यहाँ चाहिँ म अब यहाँ कतार समूहबाट त्यहाँनिर कति कति कलेक्सन भएको छ त्यो पैसा चाहिँ वहाँनिर आज बुझाउने रे भनेर यहाँनिर त्यस्तै कुरा आइरहेछ। त्यही भएर नि म पनि अब बुढोले चाहिँ जानु वहाँनिर को को हुन्छ यहाँ गाउँको भन्ने कुरा गर्दैछ। अनि त्यही भएर म चाहिँ अब घरबाट निस्किनु आँटेको साथीहरू। वहाँनिर अब वहाँ पुगेपछि के कस्तो हुन्छ साथीहरू। म चाहिँ घरबाट निस्किनु आँटेको साथीहरू। तपाईँहरू पनि एकदम सन्चै आरामै हुनुहोला, खुसी साथ बस्नुहोला। यस्तै छ हाम्रो गाउँठाउँको हरियाली साथी। म चाहिँ अब घरबाट निक्लिन्छु। एकदम दुःखदायी, एकदम मन पनि सम्झिँदा पनि एकदम उयो लाग्छ, मनमा चाहिँ दुःख लाग्छ। के गर्नु र, भाग्यको खेल हो साथीहरू, आफू आफूले भनेर हुँदैन। अब मान्छेको जीवनको भरोसै नहुने, अहिले हिँड्दैछ, अहिले खाइँदैछ, अहिले के भोलि के हुन्छ भन्ने कुरा कसलाई के थाहा छ र साथीहरू। त्यस्तै एकदम दुःख लाग्दो घटना भइरहेछ। हाम्रो यो गाउँ बुढोहरूसँग चाहिँ एकदम मिल्ने हितेरी साथी हो। के गर्नु, रगतको नाताभन्दा पनि अब भावनाको अब नाता एकदम बलियो हुन्छ भन्छ। त्यस्तै हाम्रो बुढोहरूसँग एकदम मिल्ने हो। यहाँ हाम्रो गाउँ पनि एउटै हो, उहाँको गाउँ र हाम्रो गाउँ पनि। अनि विदेशमा पनि एउटै कतारमै बस्नुभएको धेरै वर्ष भयो। हाम्रो बुढोहरू पनि उतै हुनुहुन्छ। त्यही भएर साथीहरू, म चाहिँ अब यहाँबाट निक्लिँदैछु घरबाट। एकदम अल्छी लागिरहेको थियो, उहाँहरू फोन गर्नुभयो अनि उहाँले जानुपर्ने काम भयो भनेर म चाहिँ निस्किएँ साथीहरू। मान्छेको मरण सम्झिँदा त के गर्नु साथीहरू, यस्तै छ। बाँचिन्जेल बाँचिन्जेल तेरो र मेरो, मरेपछि केही छैन साथीहरू। त्यही भएर सक्दो मान्छेसँग चाहिँ त्यति झगडा गर्नुभन्दा एकदम मिलेरै बसेको राम्रो हुन्छ। अब के गर्नु, बाझेर जुधेर त यस्तो भन्ने यस्तो भन्नुभन्दा एकदम बाँचिन्जेल कति बाँचिन्छ र बाँचिन्जेल एकदम मिलनसार मिलेरै बस्नु राम्रो राम्रो हुन्छ। के गर्नु, जति तर समय परिस्थितिले बताउँछ त्यो चाहिँ अब कुनै कुनै मान्छे व्यक्तिको सोचै त्यस्तै हुन्छ कि जति मिल्छु जति उयो समेटेर ल्याउँछु भन्दा पनि कति व्यक्तिहरू चाहिँ त्यस्तै होच्याउने घोच्याउनेहरू हुन्छ साथीहरू। त्यही भएर त्यो परिस्थितिले पनि कुनै बेला चाहिँ नराम्रो हुनुपर्ने अवस्था पनि आउँछ। सकभर त त्यस्तो नहुनु, त्यस्तो नगर्नु भन्ने मनमा चाहना चाहिँ हुन्छ साथीहरू। के गर्नु, जिन्दगीमा हरेक दुःख पीडा आइपर्छ। यस्तै हो, बाँचिन्जेल खुसी र सबैलाई मनमा सजाउने गर्नु नै सबैभन्दा राम्रो कुरा हो साथीहरू। ल साथीहरू, म चाहिँ एक्लै हिँड्दैछु। माइली पनि नजाने रे बोलाएको, साथी हुन्छ होला बोलाएको त जाउँ भन्नुलाई। यहाँ चोकदेखिको अब म चाहिँ सर्टकट बाटो हिँड्दैछु, हिँड्दै नै गएको, धेरै टाढो छैन, यहाँ खोला पारी हो। साथीलाई बोलाइ हिँडेको, माइली देउरानीलाई नजाने रे, गल्यो रे, भर्खर खेतबाट आएको रहेछ बिचरा, नजाने भनेर म चाहिँ एक्लै यहाँबाट हिँड्दैछु साथीहरू। अब वहीँ सबैजना भेला भइसकेको होला वहीँनिर। अब बाटोमा छु साथीहरू। अब वहीँनिर को को छ, के के छ, अब वहीँ साथीहरूलाई चाहिँ भेट्ने छु म चाहिँ वहीँनिर। अब साथीहरू उतै सबैजना होला, त्यहीँनिर सबै भेला भइसकेको होला। म चाहिँ यहाँबाट सर्टकट बाटो हिँड्दैछु। मान्छेको जिन्दगी के छ र भने जस्तै दुई दिनको जिन्दगी आज छ भोलि के हो थाहा हुँदैन। भाइ पनि एकदम राम्रो, एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो, एकदम सहयोगी मनकारी हुनुहुन्थ्यो। कतारमा धेरै वर्षदेखिको बसेको, कतार समूह हाम्रो बुढोहरूको यहाँ गाउँघरमा उनको भाइहरू थुप्रैजना कतारमा हुनुहुन्छ। एउटा समूह बचत समूह बाँधेरै बस्नुभएको छ वहाँनिर। उहाँ समूहहरूको चाहिँ उहाँ भाइ दाजुभाइहरूको चाहिँ एकदम राजै भन्दा हुन्छ। उहाँ चाहिँ एकदम उहाँहरू सबै दाजुभाइहरूलाई सहयोगी गर्ने, एकदम दुःख परेकोलाई सहयोग गर्ने खालको एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँ आज नहुँदाखेरि गुमाउनु पर्दा सबैलाई एकदम दुखित भइरहेछ। सबै दुःख पीडा त छँदैछ साथीहरू, एकदम मन। तर उहाँ बितेर गए पनि उहाँ सबैको मन मुटुमा चाहिँ सधैँ सधैँ रहनेछ, सबैको मनमा रहिरहनेछ। एकदम राम्रो सहयोगी मान्छे गुमाएको छ आज हाम्रो यो कतार समूह दाजुभाइहरूले। सबैलाई एकदम पीडित भइरहेछ। त्यस्तै छ मान्छेको जिन्दगी, के गर्नु, आज छ भोलि छैन, त्यस्तै हो। कुन दिन हामी पनि कहिलेसम्म हो त्यो टुङ्गो हुँदैन, एक दिन मरेरै जानुपर्ने हो। तर के गर्नु, यसरी बिचमा यस्तो अवस्थामा हुँदा सबै दुःख पीडित हुँदो रहेछ। म चाहिँ यहाँ भाइहरूकोमा आइसकेको छु, सबैजना भेला भइसकेको छ साथीहरू। यता दाईहरू हुनुहुन्छ, उता घरमा काकीहरू सबै भेला भइसकेको छ। कोही एक दुईजना आउनु बाँकी छ, पर्खिराख्नु भएको छ।
वेदना प्रकट गर्दछु। सचिव विनोद भण्डारी, अध्यक्ष भरत धिमाल, नलबारी युवा समाज एवं सचिव मनोज धिमाल, अध्यक्ष अञ्जन राई, नलबारी युवा समाज कतार परिवार, बेलबारी 9, नलबारी मोरङ, नेपाल। र यो दुःखको घडीमा यहाँ उपस्थित हुँदा यो सम्पूर्ण कतारमा रहेका यो टिमहरूले हो। यहाँ आज हामीले भरपूर्ण श्रद्धाञ्जली व्यक्त गरिरहँदाखेरि यो कार्यक्रमलाई केही सहयोग होस् भन्नेको लागि आर्थिक रु 1,84,000 रुपियाँ पनि यहाँनिर आज हस्तान्तरण गर्ने रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदै र यो 1,84,000 रकम र यो श्रद्धाञ्जली पत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि नलबारी युवा समाजका अध्यक्ष भरत धिमाल र त्यसै गरी नलबारी युवा समाज कतारका अध्यक्ष अञ्जन राईलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दै घर परिवारका एकजनाले ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एक मिनट मौन धारण कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। समयको लागि भरत सरलाई हार्दिक अनुरोध गर्दछु। यो श्रद्धाञ्जली पत्रलाई हस्तान्तरण गरिदिन अञ्जन राईलाई र परिवारका एकजनाले ग्रहण गर्नु।
हे भगवान्, कति सकसक गरेको नि कुखुराहरू।
हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक।
यो श्रद्धाञ्जली पत्रमा माल्यार्पण गरिदिनु हुन सम्पूर्ण अनुरोध गर्दै यो श्रद्धाञ्जलीका लागि सकिएको एक ठाउँ एउटा कुर्सीमाथि राख्नु न एकछिन।
ढोक्नुभयो? ढोकिसक्नुभएको? फोटो खिच्नु पऱ्यो। ल साथीहरू, सबै यहाँनिर म चाहिँ यो भाइको घरबाट फर्किसकेको छु। सर्टकट बाटो आएको म चाहिँ, अरू चाहिँ उता राम्रो बाटोबाट गयो, म चाहिँ यहीँ सर्टकट बाटो आएको छु। यो खोला छ, यो खोलामा चाहिँ बाँसको पुल छ साथीहरू। सट्टै सर्टकट हुन्छ, छिटो छिटो बाटो आएको म चाहिँ यहाँबाट। म चाहिँ अब घर फर्किसकेको छु साथीहरू, के गर्नु। म चाहिँ साथीहरू यो सर्टकटको बाटो, खेतै खेत बाटो, सट्ट खेतै खेतै बाटोबाट आएको। जाँदा पनि आउँदा पनि यही हो। भरे राति हामी राति बस्दा पनि हामी साथीहरू राति यही बाटोबाट ओहोरदोहोर गर्छौँ साथीहरू। यो बाटो सर्टकट बाटो चाहिँ टाढो छैन नि त, अनि ठुलो बाटो राम्रो बाटो चाहिँ अलिक घुमाउरो पर्छ। यो धेरै घुम्नुभन्दा त अनि यही सर्टकट बाटो गयो सजिलो हो, जसरी भए पनि घरमा पुग्नु त हो भनेर साथीहरू हट्ट यताबाट आएर यही बाँसघारी, यो बाँसघारी ठ्याक्कै यो बाँसघारीदेखिको त्यहीँ पर हो नि त घर, धेरै टाढो पनि छैन। त्यही भएर म चाहिँ यो सर्टकट बाटो आएको, अरू सबै अर्को राम्रो बाटोबाट कोही गयो कोही कता गयो। म चाहिँ यहाँ सर्टकट बाटै फर्किँदैछु। अघि आउने बाटो पनि मेरो यही हो। भरे राति हामी आउँदा पनि साथीभाइहरूसँग यही बाटो आउँछौँ। अरू चाहिँ राम्रै बाटो उता गाडीमा जान्छ, हामी चाहिँ छिटो मिठो सजिलोको लागि यो बाटो, यस्तो बाटो भित्र बाटो जाँदैछु साथीहरू। म चाहिँ अब घर फर्किँदै गरेको।